यस्तो भइसक्यो है, कटिङहरू रेडी भइसक्यो। अनि यसलाई फ्राई गर्ने, माल पनि हाल्ने है त गाइस। सो हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म बिएन ब्लग्स बेलटारको नेप्सु फेरि पनि आइसकेको छु, किनभने युट्युब डिमोनिटाइज हुनसक्छ भन्ने आश लाग्यो, के अरे आयो, अनि त्यही भएर म चाहिँ आज भिडियो बनाएर हाल्दैछु। र यस्तो छ आजको मेरो चाउमिन। यस, यहाँ छ रक्ती हालेको सुँगुरको मासु। यस्तो छ, यहाँ छ भात। ल, खाएपछि भेट्नुपर्छ है त। अब यो कोठामा चाहिँ, यो फ्ल्याटमा चाहिँ म मात्रै बाँकी थियो। यहाँ एकजना फेरि ड्युटीमा जान आँट्नु भइसक्यो, हाम्रो सोमजी। ए, तपाईँ हस्पिटल जाने? ओके छ त। See you guys. ल त साथीहरू, ल यहाँ छ के हो बेसी। ल खाना छ मेरो भयो, के अरे स्पिनिच भनेको पालक। अनि यहाँ छ रक्ती हालेको सुँगुरको मासु, यहाँ छ टिका जतिकै एकदम पिरो पिरो कपारेको चटनी, अनि खाना देखिहाल्नुभयो होइन। यहाँ छ पोर्क चाउमिन रेडी, यहाँ छ एग चाउमिन रेडी, अनि यहाँ छ प्याज स्याज। ल है त, यसरी नै अँड्याएर खानुपर्ने हुँदो रहेछ को, नदेख्दो रहेछ को, के गरौँ हौ म त। ट्राइपोड पनि हरायो, कहाँ कहाँ हरायो हरायो। ल साथीहरू सबैजनालाई नमस्ते, अनि फेरि पनि स्वागत छ खानपिनको भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै तातो तातो भात पनि खान्छु, किनभने आज मेरो छुट्टी छ। सो घुम्नु जान्छु कि भनेको, हेरौँ के हुन्छ। ल चर्स टुङ। पहिला चाहिँ अब घरतिर चाहिँ अब भिडियो बनाउनु सजिलो थियो, श्रीमतीले खाना बनाउँथ्यो, म रेडी गर्थेँ क्यामेरा स्यामेरा यताउति ट्याकटुक ट्याकटुक, सजिलो थियो होइन। अब यहाँ आफै खाना बना, आफै क्यामेरा यताउति मिला चाहिँ छ। सो खुसी रहनुहोस्, किनभने तपाईँसँग कोही छ। ओहो हो हो, तातो तातो भात, मा कसम ओभर तातो भयो त यार, तात्री तातो मात्रै होइन तात्री भयो। अब म मेरो हात त टोकिदिउँ कि क्या हो। हड्डीवाला ल्याएको थियो सुँगुरको मासु। मलाई आज ढिँड्याङ चाहिँ खानु मन थियो, तर अब के गर्नु होइन, यस्तै छ, समय मिलेन। समय नमिलेको त होइन कि ढिँडोको पिठो सकिएको रहेछ, पसल जानै अल्छी लाग्यो, त्यही भएर। यो त उसेर अझै पनि दम त रहेछ, तर लसक लसक भइसक्यो। एउटा थम्बनेल बनाइदिउँ कि गरेर। कोरियाबाट केलेसीले पनि दनादन भिडियो हाल्न थालिसक्यो।
यस्तो हड्डी चबाउनु चाहिँ मस्त मजा लाग्छ क्या, गुलुम गुलुम गुलुम। दाँत हुन्छ त चबाउने हो होइन, दाँत गएपछि कसरी चबाउनु। अब हाम्रो कोको कोपाहरूले चबाउँछु भन्दाखेरि चबाउनु सक्नुहुन्न। यो साग चाहिँ मलाई एकदम मिठो लाग्छ हौ। घरमा हुँदाखेरि लट्टेको साग ओभर मिठो लाग्थ्यो। यति यति पकायो भने यति हुन्छ यो। माल्टामा रायोको साग र अकुबिटो खुर्सानी ओरिजिनलवाला फराउनु मात्रै पाएँ मजा हुन्थ्यो खानु, बेच्नु होइन खानुको लागि। म जहिले के अरे चाउमिनहरू खाँदाखेरि चाहिँ म त्यो अकबिटोको टक्क तेलवाला अचार हुन्छ नि, हो त्यो एकदम मिस गर्छु। त्यस्तै त्यस्तै खाएर पनि नेपालमा हुँदाखेरि मलाई ओभर ग्यास्ट्रिक भएर म झन्डै सेन्टिप्लास्टिक भएको थिएँ। यहाँ चाहिँ त्यस्तो छैन अहिलेसम्म। ए तँलाई चाहिएको भनेर नभन्नु होला। हे किरातेश्वर भगवान्। साकेला पनि अब आउनु थाल्यो। नेपालमा रमाइलो हुने बेलाहरू आउनु थाल्यो। खेला खत्तम हुन आँटो। ट्राइपोड पनि हराएर पकाएको गरेको नि खिच्नु पाइँदै छैन क्या, मेन कुरो चाहिँ।
यो समरमा चाहिँ बेल्टालेहरू भेला हुन्छ भन्दै हुनुहुन्थ्यो दाइहरू। आहा। ल, अहिलेको लागि बिदा ल, म फेरि कन्टिन्यू गर्नेछु कि बाहिर गयो भने, होइन भने चाहिँ यसलाई नै बिदा। त्यो आजकल आउँछ नि रिल्सहरूमा, ओइ त भात खाने बित्तिकै पानी नखा भन्दै, पानी खाइस् भने मैले पचाउनु सक्दिनँ, पानी 1 घन्टा पछाडि खा भन्ने भन्छ नि त्यो। ल, यति भन्दै अहिलेको खानपिनको भिडियोबाट चाहिँ म बिएन ब्लग्स बेल्टारको नेप्सु माल्टा उर्मीबाट बिदा हुन चाहन्छु। कन्टिन्यू पनि हुनसक्छ, नहुनु पनि सक्छ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला। यो चाहिँ हाम्रो परिवारको डायलग हो, किनभने यो मेरो ड्याड र ममले पनि भन्नुहुन्छ, पापा र आमाले, अनि कान्छीले पनि भन्छ, कहिलेकाहीँ कहिलेकाहीँ दिदीले भन्नुहुन्छ। फेरि हामी सबै चाहिँ युट्युबमा यसो झुन्डिरहेछौँ है त। ल, तपाईँहरूले यसरी नै साथ माया देखाउँदै गर्नुहोला, दिँदै गर्नुहोला भन्दै बिएन ब्लग्स चाहिँ बिदा माग्छु। Bye bye. ए गाइस, म चाहिँ रुमबाट निस्किसकेँ। मेरो भ्लग खिच्ने बानी हराइसकेछ। सो मैले भिडियो नबनाइकन सुई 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 लाग्दै रहेछु। सो अब चाहिँ बसिरहेको थिएँ अनि भाइले फोन गर्यो, कतै जाने हो त दाइ भनेर भन्यो। अनि so I woke up and talk टुक टुक यतिको लुगा भिरेँ अनि चल्दै। अब गाडी हेर्छु, गाडी कति बजी आउँछ भनेर। उताबाट त आउँदै रहेछ गाडी। सो यताबाट चाहिँ आउने टाइम भयो कि भएन हेर्नुपर्ने हुन्छ। निस्के है, निस्के है, निस्के म फेरि घुम्नलाई। सो अहिलेको भिडियोमै यो भिडियो कन्टिन्यू हुनेछ है त, है त युट्युब। ल, यस्तो जाम पनि हुन्छ है कहिलेकाहीँ यतातिर चाहिँ। ल, गाडी पाएँ मैले। यस, गाडी पनि जाने। यहाँबाट हाम्रो लाग्यौँ है। साथीहरू, हामी चाहिँ आयौँ बेलटा।
भेलेटामा रङ्गी चङ्गी फुल फुलेको छैन,
फुलहरू बिस्तारै फुल्दैछ,
बिस्तारै फुल्दैछ।
समर सुरु हुन लाग्यो।
यस, ओ यहाँ हाम्रो भाइ कौशल यहाँ छ गाइज, ह्यान्डसममा ह्यान्डसम दारी भएको।
समर सुरु भयो। अर्को एउटा मात्र तनाव भने कपाल झरेर तनाव छ क्या, अरू त केही थिएन।
यहाँभित्र के छ?
धेरै छैन दाइ
ए यहाँभित्र उ नै होला, के अरे त्यो क्या भिजन 2050 भनेर गरेको थियो नि, हो त्यही छ जस्तो लागेको।
त्यो ठुलो स्क्रिनमा सम्झिन्थ्यो होला।
अँ देखाउने आमा डायमन्ड टाइप्स क्रिमिलो इन्टरपेस्टी लटपेस्टी पुन्ती पापु सुम्पी भन्ने भेलेटा पनि धेरै बनाएको।
मान्छे त है जहिले पनि
आमामा
बिदा मिल्दैन होइन,
बिदामा मिले पनि यो आएकै ठाउँ भनेर आइँदैन कि। पहिला पहिला अनि कम आइयो त भेलेटा, काम नहुँदा।
कहाँ जाने भन्दाखेरि भ्यालेटा।
ए ल्यास पास्तेजी कालो कालो भन्दैछ, नेपाली पो रहेछ।
नेपाली चाहिँ
एउटी होइन एउटा नेपाली केटा।
एउटा
आमामा सरजी हुनुहुँदो रहेछ यहाँ, पुरै रुँदै रुँदै गर्छ जस्तो। ल है जैतुन मार्सस फ्लक 73 चढ्ने होइन त, यहाँ जाउँ।
74 चढ्यो भने त 1 मिनट हिँड्नु पर्ने, 64 मिटर। कहाँ हो कहाँ हो रहेछ त यो त म्यापमा हेर्दा हेर्दै स्टपै छ एउटा भन्दा बढी छ त।
71 आयो जुरीबाट।
74, 73, 71, 71 चढ्यो भने कति हिँड्नुपर्छ?
ऊ हिँड्न आँटेको 71 चढ्यो भने के हो तिमीले हेरेको होइन?
4 मिटर हिँड्न पर्ने रहेछ यो योबाट। के अरे 4 मिनट 300 मिटर।
ल ल 4 मिनट हिँडिदिउँ न त, ल चढिदिउँ यहीँ हो भने त जाने। ल है साथीहरू बस चढिदिउँ है। मेरो चाहिँ कार्ड यस्तो भइसक्यो, अब बस फेर्नु परेको अवस्था। ओ सहचालक
जोरपाटी जोरपाटी जोरपाटी।
Il-waqfa li jmiss hija Żurrieq. Żurrieq. Next stop is Żurrieq.
सहचालक
Żurrieq.
यहाँबाट हामीले अर्को बस चढ्नु पर्ने अवस्था जस्तो छ।
You come here.
यस बस आउँछ आउँछ, छोडिदेऊ।
I do it.
Thank you राजा।
हजुर
यहाँबाट त होइन होला त हौ।
बुढोले यहीँ आउँछ भनेर भन्यो, त्यहाँबाट सोचेन यहीँ बस्नु नि त त्यहाँबाट।
फेरि समयमै हामीले खरिद नगरेको हुनाले यो कति पर्छ यो?
यो दुइटाको गरेर 3.20, 3.20मा आउँथ्यो दाइ।
होइन होइन,
यो दुइटाको गरेर 3.20मा आउँथ्यो, 1.60 पर्थ्यो।
दुईवटा गरेर 3.20मा।
अब यसको एउटाको 3 पऱ्यो, कुरा त्यति हो।
यस्तै छ जिन्दगी, अब के गर्नु। बेलैमा बुद्धि पुऱ्याएन भने चाहिँ अब यहीबाट पनि इक्जाम्पल लिनु सकिन्छ। अब बियरबाटै चाहिँ नलिनु, त्यही पनि लिनु सकिन्छ भनेको मात्रै है। चियर्स। कुन बियर अरे यो?
यो चिसिक माल्टाकै बियर हो यो। माल्टाबाट हामी बाहिरतिरको बियर खाँदैनौँ, हामी चाहिँ माल्टाकै खान्छौँ। ओरिजिनलवाला त निकाल्नै बिर्सेछु त मैले।
तितो यार,
तितो छ दाइ यो।
धेर पनि होइन फेरि 4.2 रहेछ भोल्युम पनि।
4.2।
गाडीको पर्खाइ गर्दा गर्दै हामीलाई भयो लेट, सो हामीले गऱ्यौँ बोल्ट। सो बोल्टबाट हामी आइसक्यौँ यहाँ, यहाँ आइसक्यौँ।
रुख ग्रोतो।
ग्रोतो।
गोरो।
ग्रोतो। त्यहाँबाट चाहिँ आर्मीहरूले लुकेर बन्दुक ताकेर हान्नुहुन्थ्यो।
एउटा मिलिटरी क्याम्प त्यहाँ रहेछ होइन?
औ।
यतापट्टिबाट राम्रो आज आउने।
आज घामसाम छैन, त्यही भएर पनि ल्याङखुची ट्याङ ट्याङ हुनेवाला छ। ए बोटहरू त इन्जिन बिगर सुकी लागिरहेछ, सुकी ट्याँ सुकीले ट्याँ। This way up अरे, this way up, this way down.
भर्याङवाला ठाउँ कहाँ रहेछ?
तिम्रो भिडियोमा यो भर्याङ चाहिँ छैन जस्तो लाग्दैछ मलाई।
मान्छे छैन जस्तो लाग्यो दाइ।
ठुलो भइसक्यो होला भर्याङ।
त्यही त भर्याङ।
कि हामीले नदेखाए हो कि?
बाटो यही हो दाइ।
होइन त, बाटो चाहिँ यही हो, भर्याङ सऱ्याङ छैन।
तर भर्याङ चेन्ज गरेको जस्तो। ओ दाइ, हजुर, हेलो दाइ।
कहाँ जाने यो दुलो हौ?
ओ दाइ,
यस्तै रहेछ साथी हो, साथी न सङ्गी रङ्गी चङ्गी। आज फेरि पुरै चिसो चिसो छ मौसम।
भर्याङ चाहिँ मैले पत्तो पाइनँ कि।
यी भर्याङै हो काजी यो।
यतापट्टिको एउटा। हेलो दाइ,
ल कहाँ खिच्छौ त राजा फोटो? हो यही देखेको, यही देखेको।
यही है।
यो हावा चलेर आज धिरमिर धिरमिर भयो क्या।
हेलो,
ल यस्तै छ यी कुना काप्चामा समुद्रको पानी गएर छ्याप्ल्याक छ्याप्ल्याक।
टावरै छैन रहेछ यार यहाँ। म त यता जुरिकतिर छु दाइ।
म सधैँ नै सोच्छु। This is Zurich! Yeah, guys! यति यस्तै हो, यो भर्याङ रहेछ।
दाइ मलाई स्विमिङ आउँदैन।
तिम्रो मनका कुरा। यस्तो पानी देख्दाखेरि चाहिँ कोरियावासीहरू पनि लोभिन्छ। कस्तो क्लियर, कस्तो क्लियर भन्दै के गर्नु, हामी चाहिँ यो हेर्दा हेर्दा वाक्कै हुन लागिसक्यो। जतापट्टि गए पनि यही छ, जतापट्टि गए पनि यही छ। चुप्लुङ्ग हाम फाल्नु मन लागिसक्यो, मन लाग्नु चाहिँ, तर यस्तो क्लियर छ पानी।
हेर्दाखेरि होइन दाइ,
यहाँ नुहाउनु चाहिँ मिल्छ कि मिल्दैन हौ?
होइन यहाँ एलाउ नहोला, सफाइ रहेछ पानी हेर्दाखेरि अलिकति।
अनि के समुद्रको पानीमा नुहाउनु नमिल्ने टाइप्स?
यहाँ फोहोर गरिदिन्छन् भनेर
ए यति नै रहेछ, यहाँबाट उता त जान सकिँदैन हामी।
छैन छैन दाइ, यहाँबाट उता गयो भने चाहिँ झरिन्छ तलतिर।
सकियो सकिएछ। यस्तै छ, भित्र कुनामा के रहेछ।
फोटोमा देख्दा मात्र राम्रो आउने रहेछ क्या सबै चिज।
सक्यो, finish.
रिल भर्सेस रियालिटी यसको। लास्टमा
Real versus real टाइप्सको यस्तो छ है। ल यहाँबाट देखिने यस्तो रहेछ। अनि यो भिडियो सिडियो आउँदाखेरि चाहिँ अलिक खतरा राम्रो देखिने रहेछ। यत्तिकै त भिडियो हेर्दा तपाईँहरूलाई वाउ लाग्नु सक्छ, म त्यति भन्न सक्छु। कता हामी उकालो चढ्ने हो कि फेरि उता गएर उतापट्टिको पनि कुना जाने?
उकालो चढौँ नि त, जाउँ नि त।
यताबाट जानु पऱ्यो नि त।
के छ यहाँ यस्तोहरू बनाएको? यही रहेछ भरे यार, उताबाट देखियो भिडियोमा हामीले देखाएको थियौँ नि त। यहाँको कुना देखिने त्यही त रहेछ नि।
ए
ठाउँ चाहिँ राम्रो हो होइन? होइन, त्यही हो।
हो हो राजा हो।
यत्तिकोमा एउटा हानौँ ल दाइ,
ल ल ल ल फोटो खिचौँ ल, फोटो खिचौँ।
यता नि देखा नि त ठाउँ
यसको वरिपरि घुम्नु आएको हामी, यसको वरिपरि घुम्ने हो। यस्तै छ, छप्ल्याङ छप्ल्याङ समुद्रमा पानी, ढुङ्गा।
यही रहेछ होइन। जुरिकको ब्लू के अरे लागुन भन्दा
कस्तो हुँदैछ त अनि यो ढुङ्गामा घुम्नु ओर्नु? ए यता यहाँ के हो यो?
कहिलेकाहीँ चाहिँ मलाई यो खाडी देश भन्छ नि, त्यो युरोपको खाडी चाहिँ यही जस्तो लाग्छ क्या।
हुन त यही त हो नि।
जहाँ पनि समुद्र छ, घुम्ने ठाउँ यही छ। नेपालमा हुँदा के के न जस्तो लाग्छ समुद्र, यहाँ जस्तो वाक्क लागियो।
ल ए यस्तै हो, वरिपरि यति हो।
वरिपरि समुद्र।
के खिच्ने, यति नै हो, सक्यो, खतम, खलास,
यता चाहिँ राम्रो आउँछ, यताबाट, यताभन्दा पनि।
फिनिस। साथीहरू यति नै हो है।
यति हो। अब समुद्रमा
ल यति हो ल। अब चाहिँ
डुल्न मजाको मन लागेको आयो हुन्छ।
छतमा चढेर ल अब हामी आयौँ, घुम्यौँ, यही रहेछ जिन्दगीको गोरेटोमा फोटो खिच्न सिकाउँदैछ। यसरी बस्न, यसरी बस भन्दै।
यस्तै यही रहेछ होइन।
यस्तै रहेछ कुराकानी, ट्यान्टु प्यान्टु मिलाउँदाखेरि। यसको साइडमा बस त, यसको यहाँ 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 उभो त। यसको रङ्गी बिरङ्गी यता हेर।
पुलिसै आउने भएको भएर नि सजिलो क्या यहाँ त।
नोइस
यहाँ पनि उताको भ्यू देखाउँदाखेरि त
नोइस नोइस सकला बिन्दु।
लाका लाका लाका
गाडी नआउने भएको अवस्था, सो त्यही भएर हामी चाहिँ
हल्का वाकिङ
हिँड्दै हिँड्दै जानु परेको अवस्था। यस्तो जानुपर्छ क्या हो?
गइदिउँ नि त।
कहाँ गइदिउँ त? होइन,
यहाँ क्रस फायर चाहिने रहेछ क्या, उकाल्थेँ होला मैले।
क्रस फायर होइन, फायर मात्रै चाहिन्छ यहाँ। ल तिमी नरुव न, तिमी किन रुन्छौ?
हुन्न,
तिमी किन रुन्छौ?
ट्याक्कै 100 भएर बसेको रहेछ।
होइन होइन, हन्स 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 युरो।
यो त नि बढी पछि टन्नै रेट पुगेको थियो।
उफ, आमा फाक नै भइसकेछ त नि जिन्दगीको गोरेटोमा।
बहनी बानी लिएर आयो, केही होइन अरू बहनी बानी लिएर आयो, मजाले बहनी हो काममा।
वाह, कहिलेकाहीँ हिँडाइ रमाइलो हुन्छ। उफ, नोइस नोइस ठाडो रहेछ। गलत बाटो भयो भने सही बाटो भयो भने
गाडी आउनु पर्यो।
उफ।
परदेशको हावाले छोइसकेछ भनेर त्यो अहिलेको भिडियोमा कस्तो राख्छु म।
मऱ्यो भने noise.
Stamina zero.
Zero noise noise फुल फुलेको छ। स्वर्ग जाने बाटो। हाई नोइस नोइस गाइस।
त्यहाँ चाहिँ भर्याङ हुन्थ्यो, यहाँ चाहिँ भर्याङ छैन, सिधा
फ्ल्याट। Flat discount. Motor bike नकुदाएको पनि वर्ष भयो, वर्ष भइसक्यो, वर्ष। एकदम।
गाडी।
अब कहाँ लाग्छ त? Cheers, cheers, cheers. Ice cream.
दुईटा फ्लेभर पाउनु भयो नि तपाईँले।
Ice cream and you cream.
Vanilla plus mix होइन हाम्रो।
मा कसम।
त्यति स्वाद छैन भाइ।
अँ, यो त कसम होला, हामीले त्यो पहिला पहिला सानो हुँदाखेरि त्यो ऊहरू ल्याउँथ्यो हाम्रो
त्यो सानो,
तलतिरको दाजुभाइहरूले, त्यस्तै रहेछ यो आइसक्रिम, बर्बाद भयो।
मैले त्यही भएर बियरै खाउँ।
है, मैले चाहिँ अब यसो दाजुभाइ अर्को पनि चाखिदिउँ न टाइप्सको होइन।
तितो भइरहेको थियो। तितो भइरहेको थियो कि अहिलेको बियरले मेन चाहिँ।
ओहो, तपाईँहरू आउनु भने चाहिँ यो आइसक्रिम चाहिँ नखानु होला है, यो चाहिँ मिठो छैन। तपाईँ पनि खानु परिहाल्यो, पैसा परेको छ, खाए ल।
खाएँ ल।
यसरी चाहिँ गोरो गोरो आउँदो रहेछ नि त। ओके, र आजको हाम्रो टुर चाहिँ सकिएको छ र हामी फाइनली घर आइसकेको छौँ। ल साथीलाई बाई बाई। ए ल, रुम आइपुग्यो। ल गाइज, भिडियो हेरेकोमा, यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Bye bye.